गठन गर्यौँ र अहिले नेपाल सरकारले यो विशेष गरी लोकल रेमिटान्स डोमेस्टिक जो चाहिँ नेपालबाट नेपालमा जुन पैसा पठाइन्छ त्यसलाई चाहिँ पहिलाभन्दा धेरै परिमार्जित गरेर जनगुनासोभन्दा पनि बाहिर गएर जनतालाई जनताको भावना र जुन मनी ट्रान्सफरहरूले चाहिँ राम्रो काम गरिरहेको छ त्यसलाई एउटा अङ्कुश लाग्ने काम गरेको छ। त्यसैको विरोधमा हामीहरूले चाहिँ एउटा सङ्घर्ष समिति अघिल्लो यही 9 गते चाहिँ गठन गरेका थियौँ र त्यसपछि गत 16 गते जिल्ला प्रशासन कार्यालय मार्फतबाट प्रधानमन्त्री र अर्थमन्त्रीजीलाई ज्ञापन पत्र सिडिओ मार्फतबाट हामीले पठाएका छौँ। र पहिला यो नेपालमा मनि ट्रान्सफर हुँदाखेरि विदेशलाई मात्रै हेरेर गराइयो, त्यसपछि केही समयपछि नेपालबाट चालु भयो र सुरुमा हुँदाखेरि एकजना व्यक्तिले अर्को एकजना व्यक्तिलाई एक दिनमा 3 लाख रुपियाँ पैसा पठाउन सक्थ्यो पहिला पहिला। त्यसपछि अब नेपाल सरकारको सम्बन्धित निकायले अब केही होला कमी कमजोरी, त्यसपछि केही समय पश्चात त्यसलाई 1 लाख 2 लाख रुपियाँमा झऱ्यो र त्यसको केही समयपछि फेरि 1 लाख, त्यसको केही समयपछि फेरि 50-60 हजार, अनि त्यसको केही समयपछि फेरि 50,000 र त्यसको केही समयपछि अहिले हामीले 25,000 रुपियाँ आन्तरिक रेमिटान्स गरिरहेको छौँ। एकजना व्यक्तिले एक दिनमा एकजना व्यक्तिलाई पठाउने थियो र अहिले 5 गतेबाट त्यो पनि अहिले बन्द गरेको स्थिति छ र नेपालको प्रत्येक गाउँ गाउँमा ब्याङ्कहरू छैन र सबै जनताहरू ब्याङ्कको पहुँचभन्दा बाहिर छन् अधिकांश, र विशेष गरी बिरामीहरू, पढ्ने विद्यार्थीहरू, कर्मचारीहरू, त्यसमा पनि मौसमी कर्मचारी, ज्यालादारी गर्ने चाहिँ मजदुरहरू, जसले चाहिँ एक ठाउँमा जस्तै यहाँ बाँकेको मान्छे अर्को बर्दियामा गएर काम गरेको छ भने उसको ब्याङ्कमा खाता छैन, उसले आइएमईबाट, प्रभुबाट, सिटीबाट पैसा पठाएर उसले सहज रूपमा काम गर्थ्यो।
थियो भन न, छ होइन अब त।
बरु हामीलाई कहाँ कहाँ हामीलाई केही कमी कमजोरी छन् भने त्यसलाई अङ्कुश लगाउनु पर्ने नेपाल सरकार एकैचोटि यसरी रूपमा शनिबार पनि काम गरिदिन सक्छौँ। जस्तै शुक्रबार 1 बजे ब्याङ्क बन्द हुन्छ, हाम्रो अफिस यो मनि ट्रान्सफर हाम्रो चाहिँ 5 बजे बन्द हुन्छ भनेपछि 1 देखि 5 बजेसम्मको 4 घन्टाको समय हामीले चाहिँ उहाँहरूलाई सेवा दिन सक्छौँ। शनिबार पनि कुनै साथीहरू त्यस्तो मर्कामा पर्नुभयो, ब्याङ्कले त्यो लिन सक्दैन, हामीले ल शनिबार हो, ल मलाई चाहिँ यस्तो इमर्जेन्सी छ, मेरो 5 लाख आएको थियो, आज 1 लाख दिनुहोस्, 4 लाख बरु आइतबारको चेक दिनुहोस् भने पनि हामीले चलाइदिन सक्छौँ। त्यो ब्याङ्कले सक्दै सक्दैन। त्यसो हरेक दृष्टिकोणले र हामीले जसरी हाम्रो चाहिँ कस्टमरहरूलाई एकदम केयर गरेर चाहिँ उहाँहरूको सानो सानो, जस्तै हामीले यतिसम्म गर्छौँ कि हाम्रो ग्राहक भनेको एउटा बच्चा लिएर उहाँको श्रीमान विदेश हुनुहुन्छ, बच्चा लिएर आउनुहुन्छ, कति चाहिँ फरक परेको हुन्छ, हामीले उहाँको चाहिँ मोबाइलमा नेट जोडेर उहाँको श्रीमानसित कुरा गरेर करेक्सन गर्न लगाएर पनि हामीले दिएका छौँ। एकदम सानो सानो कुराहरूमा पनि नेपालमा पठाउनेको नि कतै नाम बिग्रेको हुन्छ, इन्डियाबाट आउनेको नाम बिग्रेको हुन्छ, त्यसरी ब्याङ्कले दिनै सक्दैन। हामी त्यो एकदम गौरवका साथ भन्न सक्छौँ, ग्यारेन्टीका साथ भन्न सक्छौँ। हामीले पनि काम गर्दाखेरि केही हाम्रा पनि कमी कमजोरीहरू होला, तर जति ब्याङ्कले दिन्छ त्योभन्दा हामीले बढी सुविधा दिन सक्छौँ। त्यो भएको नाताले यो नेपाल सरकारले जुन अहिले यो निर्णय गर्यो, नेपाल राष्ट्र ब्याङ्कले, यो चाहिँ अत्यन्त अव्यवहारिक कि त प्रत्येक यो 77 जिल्लाको पनि प्रत्येक नगरपालिका र प्रत्येक गाउँपालिकाको टोल टोलमा ब्याङ्क भयो भने तब यो लागू हुन सक्ला। अहिलेको परिस्थितिमा त्यो हुन सक्ने छैन। त्यसैले गर्दा डिजिटल प्रविधि भनेको बिस्तारै लागू हुने कुरो हो। हिजो मलाई लाग्छ मैले पहाडमा फोन गर्दाखेरि कोलपुरमाबाट नेपालगञ्जमा हामी जान्थ्यौँ, त्यो बेला नगर बस पनि चल्थेन। म 2042 सालबाट कोलपुर छु, सुर्खेतबाट आएको, दाङबाट आएको, महेन्द्रनगरबाट आएको बसमा हामी नेपालगञ्ज गएर फोन गर्थ्यौँ। केही समयपछि एउटा फोन आयो, मतलब त्यो चाहिँ ल्यान्डलाइन आयो, अनि त्यो माइकिङ गर्थ्यो, उसले बोलाउन घर आउँथ्यो, त्यसको अलग्गै दिन्थ्यो, त्यसरी पनि हामी गऱ्यौँ। अहिले हाम्रो हातमा मोबाइल छ, हामीलाई फोन गर्न कहीँ जानु पर्दैन। भनेपछि यो 21औँ शताब्दीमा बिस्तारै हुने कुरो हो त्यो। भोलि त डिजिटलमा जानुपर्छ, त्यसमा कुनै दुई मतै छैन। तर जुन अहिले हतारका साथ एकदम विकसित कन्ट्री जसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्क गएको छ, यसमा हाम्रो अत्यन्त घोर हामी भर्सना गर्न चाहन्छौँ। र यदि त्यो चाहिँ हो भने अझ केही नभएको पनि दुइटै सिस्टम होस्, त्यसलाई पनि लाने र त्यो जुन पूर्ववत रूपमा एउटा नागरिकता ल्याएर, लाइसेन्स ल्याएर, परिचय पत्र ल्याएर चाहिँ लाने जुन पठाउने सिस्टम छ त्यसलाई पनि गरियोस्, त्यो पनि गरियोस्। बिस्तारै 2, 3, 4 वर्षपछि अनि त्यसलाई हटाएर सिधै डिजिटलमा गइयोस्। अहिले नै डिजिटल प्रणालीमा ल्याएर जुन किसिमको नेपाल राष्ट्र ब्याङ्कले एकातिर जनतालाई दुःख दिने काम गरेको छ, अर्कोतिर अर्बौँ रुपियाँ जुन देशमा चाहिँ यो राजस्व उठेको छ त्यो बन्द भएको छ।
र अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले राष्ट्र ब्याङ्कको गभर्नरजीको कहीँ कहीँ हामीले कुरा सुन्दा के छ भने उहाँले योबाट आइएमईबाट हुन्डीलाई प्रश्रय भयो भन्ने छ। हामी च्यालेन्ज गर्छौँ, ठुलो रकम भयो भए हुन्डीलाई हो, 5 लाख 7 लाख 8 लाख 10 लाख भएको भए 25,000 कसले गर्छ हुन्डी? त्यहाँ पुरा उसको खुलाउनु पर्छ, मोबाइल नम्बर नहानी हुँदैन सिस्टममा, उसको आइडेन्टिटी कार्ड नराखिकन हामी पैसै पठाउँदैनौँ। उसले तलमाथि गर्यो भने कुनै पनि बेला उसलाई समात्न सक्छ नेपाल सरकारले। उसको सबै डकुमेन्टहरू हामीसँग, त्यो पनि हाम्रो चाहिँ कम्प्युटरमा फाइलिङ हुन्छ, त्यो कागज च्यातियो भने पनि केही मतलब भएन, हरायो भने पनि। त्यस्तो अपडेट हुने स्थितिमा चाहिँ जो चाहिँ हुन्डीलाई टाइट नगर्ने, जुन चाहिँ वैधानिक रूप छ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर 10 10 5 लाख 10 लाख रुपियाँ हामीले चाहिँ ब्याङ्क ग्यारेन्टी राखेर त्यसपछि हामीले चाहिँ तपाईँको 2-4 जनालाई रोजगार दिएका छौँ, नेपाल सरकारलाई ट्याक्स तिरेका छौँ, ब्याङ्कलाई ब्याज तिरेका छौँ र मल उत्पादन पनि नगर्ने देशमा मल किसान कृषि प्रधान देश हो नि, मल दिन नसक्ने, इन्डियातिरबाट एउटा चाहिँ साइकलमा ल्याएको मललाई फेरि प्रहरीहरूले पक्राउने, यस्तो त देश छ। त्यस कारणले गर्दा यो गर्न भएन कि सरकार पुरा सक्षम हुन पर्यो। हामीलाई यो कारणले बन्द गरेको हो भनेर जस्टिफाई दिनु पर्यो, होइन भने यो हावाको तालमा बन्द गरेर यसले झन् तपाईँको यो हुन्डी प्रश्रयलाई हुन्डीलाई प्रश्रय दिन्छ। हुन्डी प्रश्रय भनेको हुन्डीबाट गभर्मेन्टलाई 1 रुपियाँ पनि दाम आउँदैन। जसले हुन्डी सञ्चालन, तपाईँहरूले सुनिरह, हजुरहरू त पत्रकार मान्छे, 70 लाख 80 लाख रुपियाँ कहिले जनकपुरमा, कहिले काठमाडौँमा, कहिले पोखरामा हुन्डीवालाहरूलाई समातिरहेको छ। त हामीले त्यस्तो त गरेका छैनौँ। हामीले त 25,000 पठाउन आउनलाई त्योभन्दा बढी आयो भने ब्याङ्कमा पठाउनुहोस् भन्छौँ। फेरि हामीलाई एउटा सहिलो पनि छ, नेपालको जति ब्याङ्कहरू छ सबै हाम्रो सिस्टममा ब्याङ्क छ, ब्याङ्कमै जानु परेन। त्यो ब्याङ्कमा जाने ग्राहकले कोही डिपोजिट गरेको पैसा लागेन, हाम्रोमा डिपोजिट गरेको नेपाल सरकारले केही रकम तोकेको छ, फरक त त्यो। तर त्यो ब्याङ्कमा जानुभयो अर्को ब्याङ्कमा पठाउनु पाउनुहुन्न। हाम्रोमा नेपालमा भएका सबै ब्याङ्कसित हाम्रो एट्याचमेन्ट छ, कुनै पनि ब्याङ्कमा तपाईँले खातामा पैसा पठाउन सक्नुहुन्छ।
नै तपाईँहरूको कुरा त के भयो भने आन्दोलनमा जाँदै हुनुहुन्छ, त्यो राम्रै कुरा हो, तपाईँहरूको आफ्नो अधिकारको सुनिश्चितताको कुरा होला। तर यहाँ के भने सेवाभन्दा बढी तपाईँहरू व्यवसायिक हुनुभयो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ कि, किनभने सेवा दिने हो नि त तपाईँहरूले त, सेवासँगै व्यवसायिक बन्ने हो तपाईँहरू।
एकदमै त्यो एकदमै
यहाँको चाहिँ तपाईँहरूको व्यवसाय ह्रास आयो, तपाईँहरूको व्यवसायमा चाहिँ राज्यले चाहिँ केही चाहिँ हस्तक्षेप गर्यो भन्दैमा इन्टरनेसनली रूपमा हुने सेवालाई तपाईँहरूले सेवाग्राहीलाई वञ्चित गराएर एक हप्तासम्म त त्यो सेवा बन्द भयो नि त। त्यो गर्दै गर्दा तपाईँहरूले तपाईँहरूको उत्तरदायित्व, तपाईँहरूको जिम्मेवारी भन्ने कुरा पनि होला, त्यसलाई चाहिँ तपाईँहरूले भुल्न भयो कि अथवा तपाईँहरूको आफ्नो लाभ मात्रै हेर्नु भयो कि?
अब यही कुरामा म जोडेँ
बिजनेसको कुरा त लाभसँग मात्रै जोडिने कुरा होइन होला, सेवासँग पनि जोडिने कुरा होला।
एकदमै। अब समस्या कहाँनिर आउँछ भन्दा तपाईँले भनेको जस्तै हो, हामीले दुइटै चिज हो, यसबाट सेवा पनि प्रवाह गर्ने होइन, गाडी चलाइसकेपछि त्यसले गन्तव्यसम्म सही समयमा पुर्याउने र त्यसले चाहिएको शुल्क लिने भनेर भन्छ। त्यस्तै यो पनि हामीले सही समयमा यसलाई खोल्ने, सही समयमा डेलिभरी गर्ने। जस्तै तपाईँ एकदम छिटो चाहिएको छ, हामी छिटो डेलिभरी त्यसले गर्छ होइन, डेलिभरी गर्ने र त्यसबाट आएको अब हामीले त्यसमा लगानी पनि गरेका छौँ। लगभग एउटा आइएमई खोल्दाखेरि लगभग 30-40 लाख रुपियाँ त्यसको इन्भेस्ट पनि भएको छ। त्यसले त्यसको ब्याज त त्यसले थेक्नै पऱ्यो, किन ब्याङ्कबाटै लिने हो त पैसा, ब्याज त जसरी पनि थेक्नु पऱ्यो। आखिर आएर कहाँ ऋण रोकिन्छ भन्दा ब्याजैको कुरा छ। 30-40 लाख रुपियाँ त्यो आइएमईले लिएको छ लिमिट, ब्याङ्कबाटै लिमिट लिने हो। 40 लाख रुपियाँको हामी लिमिट चलाइसक्दाखेरि त्यो पैसा ब्याज तिर्नुपर्ने अवस्थाको छ। त्यो ब्याज तिर्दाखेरि हामीहरूको एउटा मात्रै इन्टरनेसनल मात्रै हामी चलायौँ भने हामी कुनैले पनि त्यो ब्याज थेक्न सक्ने, काउन्टर साउन्टर स्टाफको भाडा त पुरै छ, ब्याज थेक्न सक्ने स्थिति नै हुँदैन। त्योभन्दा अब हामी 7 दिनको हामी आन्दोलनमा जाने, यसलाई चाहिँ डोमेस्टिक खोलिदियो भने सबैको लागि राम्रो, किनभने हामी ट्याक्स तिर्छौँ, हामी ट्याक्स तिरेर रोजगार दिनलाई पनि रोजगार दिन्छौँ, हामीबाट नै केही चाहिँ 1-2 रुपियाँ हामीसँग बच्ला या बराबरमा कोही कोही रिमिटेन्स बराबरमा पनि हुनुहुन्छ, नाफै मात्रै हुनुहुन्छ भन्नु पनि छैन। र हामीहरूले जुन रोजगार पाएको मान्छेलाई रोजगार यथावतै होस्, हामी सरकारलाई ट्याक्स तिर्ने कुराहरू यथावतै रहोस्, हामी ट्याक्स तिर्न तयार छौँ र हामीमा भएको कमी कमजोरी यदि केही छ भने सरकारले हामीलाई भनोस्।
नेपालको प्रत्येक गाउँ गाउँमा ब्याङ्कहरू छैन र सबै जनताहरू ब्याङ्कको पहुँचभन्दा बाहिर छन् अधिकांश, र विशेष गरी बिरामीहरू, पढ्ने विद्यार्थीहरू, कर्मचारीहरू, त्यसमा पनि मौसमी कर्मचारी, ज्यालादारी गर्ने चाहिँ मजदुरहरू, जसले चाहिँ एक ठाउँमा जस्तै यहाँ बाँकेको मान्छे अर्को बर्दियामा गएर काम गरेको छ भने उसको ब्याङ्कमा खाता छैन, उसले आइएमईबाट, प्रभुबाट, सिटीबाट पैसा पठाएर उसले सहज रूपमा काम गर्थ्यो। बरु हामीलाई कहाँ कहाँ हाम्रा केही कमी कमजोरी छन् भने त्यसलाई अङ्कुश लगाउनु पर्ने नेपाल सरकार एकैचोटि यसरी बन्द गरेको छ। र यसको चाहिँ विरुद्धमा भोलि शनिबारबाट अब आउने अर्को शनिबारसम्म हामीले चाहिँ हाम्रो मनि ट्रान्सफर टोटली बन्द गर्नेछौँ। र अब त्यसपछि के नतिजा आउँछ त्यसपछि फेरि हामीहरूले फेरि हाम्रो मिटिङ बस्नेछ र यसरी चाहिँ।